फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले लेभलिङ च्याप्टरलाई नै कन्टिन्यू गर्दै टेम्पररी एडजस्टमेन्ट अफ लेभल हेर्दैछौँ। टेम्पररी एडजस्टमेन्ट अफ लेभल भनेको हामीले लेभल मेसिनको अपरेसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले केही केही एडजस्टमेन्ट गर्नुपर्छ, जुन कि हामीले हरेक स्टेसनमा गर्नुपर्छ, हरेक सेटअपमा गर्नुपर्छ। जहाँ जहाँ हामीले हाम्रो इन्स्ट्रुमेन्टलाई सेट गर्छौँ त्यहाँ त्यहाँ हामीले केही एडजस्टमेन्ट मिलाउनु पर्ने हुन्छ र त्यही एडजस्टमेन्टलाई नै टेम्पररी एडजस्टमेन्ट भनिन्छ। सो यहाँ डेफिनेसनमा भनेकै यहाँ हेरौँ, the adjustments made at every setup of the level before the staff readings are taken are known as temporary adjustments. So हरेक सेटअपमा हामीले सर्टेन एडजस्टमेन्ट गर्नुपर्छ before taking the staff readings. So त्यस्तो एडजस्टमेन्टलाई नै के भनिन्छ त? टेम्पररी एडजस्टमेन्ट भनिन्छ। र टेम्पररी एडजस्टमेन्टलाई हामीले टेम्पररी एडजस्टमेन्ट गर्नलाई चाहिँ हामीले के के गर्नु पर्यो त? The following are the different steps to be followed in temporary adjustment. So temporary एडजस्टमेन्टमा हामीले तिनवटा स्टेप फलो गर्छौँ, setting up the level, levelling up and elimination of parallax. यो हामीले प्लेन टेबलमा पनि हेरेका थियौँ। प्लेन टेबलमा के थियो? सबभन्दा पहिले त्यसमा लेभलिङ थियो, त्यसरी सेटिङ भन्नाले सेन्टरिङवाला पार्ट थियो र त्यस पछाडि के थियो? एलिमिनेसन। त्यसमा एलिमिनेसन चाहिँ थिएन, त्यसमा साइटिङ थियो डाइरेक्ट। सो अरूमा चाहिँ सेन्टरिङ, लेभलिङ अनि त्यस पछाडि साइटिङ हुन्छ। र प्लेन टेबलमा के हुन्छ त? पहिला लेभलिङ हुन्छ अनि सेन्टरिङ हुन्छ अनि त्यस पछाडि बल्ल साइटिङ हुन्छ। अब setting up the level, setting up the level भनेको के हो? A suitable position is selected for setting the level. From this position it should be possible to take the greatest number of observations without any difficulty. The ground should be fairly level. Setting up the level concept. अब टेम्पररी एडजस्टमेन्टमा हामीसँग setting up the level, levelling up and elimination of parallax भनेको छ। So setting up the level भनेको के हो? सबभन्दा पहिले कुनै पनि सर्वे स्टार्ट गर्नुभन्दा अगाडि हामीले रेकोनेसेन्स गर्छौँ, रेकी भन्छौँ नि सर्टमा हो, रेकोनेसेन्स गर्छौँ। अब रेकोनेसेन्स गर्दा हामीलाई थाहा हुन्छ हाम्रो ग्राउन्ड कस्तो छ। सो हामीले फेयरली लेभल ग्राउन्ड जसमा बडी अन्डुलेसन्स नहोस्, सो फेयरली लेभल ग्राउन्ड हामीले सर्च गरेर कुनै एउटा राम्रो पोजिसनमा हामीले हाम्रो लेभल मेसिनलाई सेट गर्छौँ। अब लेभल मेसिन सेट गर्नुलाई नै के भन्यो त? सेटिङ अप the level भन्यो। र हामीले यस्तो पोजिसनमा त्यो लेभल मेसिन सेट गर्नुपर्छ जहाँबाट हामीले म्याक्सिमम नम्बर अफ अब्जर्भेसन्स लिन सकौँ। जस्तै के छ भने हामीले एउटा पोजिसनमा यहाँ सेट गऱ्यौँ है। अब एउटा पोजिसनमा हामीले सेट गऱ्यौँ, तर यहाँबाट हामीले एउटा रिडिङ, दुईवटा रिडिङ लिइसकेर सक्यो। तर हामीसँग कुनै अर्को एउटा पोजिसन थियो, यो पोजिसनबाट हामीले धेरैवटा रिडिङ लिन सक्थ्यौँ, तर हामीले त्यो पोजिसनलाई राम्ररी नहेरेर हामीले अर्को पोजिसनमा सेट गऱ्यौँ जहाँबाट दुईवटा रिडिङ मात्रै आयो। सो यस्तो पोजिसनमा हामीले सेट गर्नु हुँदैन, हामीले यस्तो पोजिसनमा सेट गर्नुपर्छ जहाँबाट हामीले म्याक्सिमम रिडिङ लिन सक्छौँ। सो त्यसको लागि हामीले रेकोनेसेन्स राम्ररी गर्नु पर्यो, हामीले त्यो एरियालाई चाहिँ राम्ररी हेर्नु पर्यो। सो रेकोनेसेन्स राम्रो छ भने चाहिँ हाम्रो सर्वे पनि राम्रो हुन्छ। अब सेटिङ अफ the लेभलमा के के आउँछ? सेटिङ अफ the लेभलमा आउँछ fixing level with tripod stand, र अर्को छ approximate levelling by legs of tripod stand. So setting of the लेभलमा हाम्रो दुईवटा प्रोसेस छ, ए एन्ड बी। एमा के भनेको छ? Fixing level with tripod stand. यो भनेको जुन ट्राइपोड स्ट्यान्ड हुन्छ मेरो, यो ट्राइपोड स्ट्यान्ड, यो ट्राइपोड स्ट्यान्डमा मैले मेरो लेभल मेसिनलाई फिक्स गर्छु। यसैलाई नै के भन्यो त? Fixing level with tripod stand. The tripod stand is placed at the required position with its legs well apart and pressed firmly on the ground. यो जुन एउटा ग्राउन्ड छ मेरो, अब लेभल ग्राउन्ड हामीले देखेर कुनै एउटा पोजिसनमा हामीले हाम्रो ट्राइपोडलाई राख्यौँ र त्यो राखिसकेर हामीले सेन्टरिङ पनि मिलायौँ जुन पार्टमा हामीलाई चाहिन्छ। अब जति बेला सेन्टरिङ चाहिँदैन त्यति बेला यसमा सेन्टरिङ गरिँदैन खासमा सर्भेइङ यो लेभलिङमा चाहिँ। र यो राखिसकेपछि, ट्राइपोड राखिसकेपछि यसमा यसको यो जुन लेग हुन्छ त्यो लेगमा तलतिर अलिक सार्प हुन्छ है तलतिर, त्यो हामीले प्र्याक्टिकल गर्ने बेला हेर्छौँ। त्यो सार्प पार्टलाई चाहिँ हामीले के गर्नुपर्छ, खुट्टाले प्रेस गरेर त्यसलाई ग्राउन्डभित्र अलिकति छिराउनुपर्छ ताकि त्यहाँ एकदम त्यो स्टेबल होस् भनेर। र त्यो ट्राइपोड त्यहाँ प्लेस गरिसकेर माथिबाट हामीले के गर्छौँ त, अब लेभल मेसिनलाई फिक्स गर्ने काम गर्छौँ। त्यहाँ क्ल्याम्प हुन्छ तलबाट, त्यो क्ल्याम्पलाई हामीले फिक्स गर्नु पर्यो। The level is fixed on the top of the tripod stand. ल ठिक छ, लेभललाई पनि मैले फिक्स गरिसकेँ। It should be remembered that the level is not to be set up at any station or point along the alignment. जस्तै यो रोड छ, यो रोडको सेन्टर लाइन छ भने हामीले लेभल मेसिनलाई सेन्टर लाइनमा फिक्स गर्नु हुँदैन। हामीले साइडमा लेभल मेसिनलाई फिक्स गर्नुपर्छ र त्यस पछाडि हामीले सेन्टरमा स्टाफ राखेर अनि रिडिङ लिने हो। सेन्टर लाइनमा चाहिँ हामीले लेभललाई प्लेस गर्नु हुँदैन। अब सेकेन्ड पोइन्ट के छ हामीसँग? Approximate leveling by legs of tripod stand. अब एप्रोक्सिमेट लेभलिङ, यहाँ लेभलिङ भनेको त art of determining vertical height थियो होइन, र यो लेभलिङ भनेको हामीले के गर्नु छ त? लेभललाई चाहिँ हरिजेन्टल बनाउनु पर्नेछ। सो यो छ approximate leveling by legs of tripod stand. So सुरुमा हामीले ट्राइपड स्ट्यान्डको लेग युज गरेर लेभलिङ कसरी गर्न सक्छौँ? The foot screws are brought to the center of their run. Two legs of the tripod stand are firmly fixed into the ground. Then the third leg is moved to the left or right, in or out until the bubble is approximately at the center of its run. हामीसँग हाम्रो लेभल मेसिनमा एउटा स्पिरिट लेभल हुन्छ। स्पिरिट लेभलमा एउटा बबल हुन्छ है। यो बबल सेन्टरमा छ भने लेभलिङ पर्फेक्ट छ, सेन्टरमा छैन भने लेभलिङ हामीले मिलाउनु पर्यो। मानौ यो जुन तिनटा लेग हामीले देखिरहेछौँ, यो तिनटा लेग नै हाम्रो ट्राइपडको लेग हो है। यही तिनटा लेग, यो तिनटा लेग नै हाम्रो ट्राइपडको लेग हो। अब मैले approximate leveling by legs of tripod stand गर्नु पर्यो भने मैले यो र यो दुईटालाई मैले फिक्स गरिदिन्छु ग्राउन्डभित्र राखेर। त्यस पछाडि यो थर्ड लेगलाई मैले उठाएर अब यसरी यसरी गर्न मिल्छ अथवा यसरी यसरी गर्न मिल्छ। र जबसम्म यहाँ हेरौँ त यो सबै मुभ भइरहेछ नि, माथिको पार्ट पनि यसलाई मुभ गर्दैछु भने हो। सो यो मुभ हुने बेला जबसम्म यो बबल सेन्टरमा आउँदैन त्यति बेलासम्म हामीले यसलाई मुभ गरिरहने र यो एप्रोक्सिमेट लेभलिङ हुन्छ, because levelling त्यो पछि फेरि अलिअलि बिग्रिन्छ हाम्रो। सो यो एप्रोक्सिमेट लेभलिङ हामीले ट्राइपड स्ट्यान्डको लेग युज गरेर गर्छौँ। त्यस पछाडि छ हाम्रो नेक्स्ट पोइन्ट लेभलिङ अप। र यो लेभलिङ अपमा हामीले हेर्छौँ leveling up by foot screws. यो जुन हाम्रो टेलिस्कोप हुन्छ त्यो टेलिस्कोपमा तिनवटा फुट स्क्रु दिएको हुन्छ, त्यो फुट स्क्रु युज गरेर हामीले लेभलिङ गर्नु पर्यो। अब यसको प्रोसिजर छ हामीसँग, पहिला पढौँ त यो। As the longitudinal bubble is on the top of the telescope, the bubble tube is placed parallel to any pair of the foot screws and the bubble is brought to the center by turning the foot screws, usually either both inward or outward. यहाँ हेरौँ, हामीसँग एउटा फुट स्क्रु यो छ हामीसँग हाम्रो टेलिस्कोपमा भएको तिनवटा फुट स्क्रुज। अब यो लाइन भनेको इमेजिनरी लाइन मैले जोइन गरेर र यो हुन्छ सबभन्दा तल, टेलिस्कोपको सबभन्दा तल तिनवटा फुट स्क्रुज दिएको हुन्छ। र यो जुन बबल ट्युब छ यो बबल ट्युब चाहिँ माथितिर हुन्छ। अब यो बबल ट्युबलाई सुरुमा मैले यो दुईटा फुट स्क्रुलाई कनेक्ट गर्ने जुन लाइन छ यो लाइनसँग मैले प्यारलल हुने गरी प्लेस गर्छु है। र यो दुईटा स्क्रुलाई कि त मैले यसरी दुईटैलाई भित्र यसरी यसरी गर्छु कि त यो दुईटैलाई यसरी बाहिरतिर मैले के गर्छु, मुभ गर्छु। र हामीले यो याद राख्नुपर्छ यो जुन बबल छ यो बबलको डाइरेक्सन कतातिर हुन्छ, जतातिर हाम्रो लेफ्ट ह्यान्डको यो जुन थम्ब छ यो थम्ब जतातिर मुभ गर्यो त्यतैतिर यो बबल पनि मुभ हुन्छ। जस्तै यसलाई मैले यसरी खोल्दैछु भने यो थम्ब त मेरो यतातिर जाँदैछ, सो बबल पनि यतैतिर आउँछ। अब यसलाई मैले यसरी भित्रतिर यसरी घुमाउँदैछु भने यो बबल उतातिर जान्छ। दुइटैलाई कि त यसरी भित्रतिर गर्नु पर्यो कि त यसरी बाहिरतिर गर्नु पर्यो। यो छ हाम्रो पोजिसन वान। पोजिसन वानमा हामीले के गर्छौँ, दुईटा फुट स्क्रुलाई कनेक्ट गर्ने जुन लाइन हुन्छ त्यो लाइनसँग प्यारलल राखेर अनि त्यस पछाडि हामीले फुट स्क्रुलाई मुभ गर्ने, कि त दुइटैलाई इनवर्ड्स कि त दुइटैलाई आउटवर्ड्स। र जबसम्म यो सेन्टरमा आउँदैन त्यति बेलासम्म हामीले मुभ गर्दै गर्नुपर्छ। यतातिर यो बबल यतातिर छ भने हामीले यसलाई इनवर्ड मुभ गर्ने ताकि यो बबल यहाँबाट सेन्टरतिर आओस्। यतातिर छ भने हामीले आउटवर्ड मुभ गर्नुपर्छ कि यो बबल राइटबाट लेफ्टतिर आओस्।
सो यो थियो पोजिसन 1। अब पोजिसन 1 मा यो सेन्टरमा आइसकेपछि सेकेन्डमा हामीले के गर्छौँ, the telescope is then turned through 90 degree. टेलिस्कोपलाई 90 डिग्रीमा बनाउने कि यो जुन अब फेरि मेरो यो जुन यो फुट स्क्रु छ, यो फुट स्क्रुसँग यसरी 90 डिग्री सुरुमा यो पोजिसनमा थियो है। अब सेकेन्ड पोजिसनमा मेरो बबल ट्युब यसरी आउँछ। सो अब यो पोजिसनमा चाहिँ हामीले सुरुमा त यो दुईटालाई गरेका थियौँ, अब हामीले एउटालाई मात्रै घुमाउँछौँ, कि त यतातिर कि त यतातिर। सो पोजिसन 1 मा हुँदा हामीले यो दुईटालाई गऱ्यौँ, अथवा यहाँ नगरेर हामीले यो बबल ट्युबलाई हामीले योसँग पनि प्यारल बनाउँदा हुन्थ्यो, त्यति बेला हामीले यो दुईटालाई मुभ गर्दा हुन्थ्यो, कि त योसँग प्यारल गर्दा पनि हुन्थ्यो, त्यति बेला हामीले यो दुईटालाई मुभ गर्थ्यौँ है। तर हामीले यहाँ प्यारल गरेर गरेका छौँ अहिलेको लागि चाहिँ, त्यही भएर यो दुईटालाई मुभ गऱ्यौँ। अब सेकेन्ड पोजिसनमा हामीले यसलाई यहाँ अथवा यहाँ अब कतातिर आउँछ 90 डिग्रीले टर्न गरेर यहाँ राख्ने र यो जुन थर्ड स्क्रु बाँकी छ त्यसलाई घुमाउने। अब अघि यो दुईटालाई गरेको भए यो बाँकी थर्ड हुन्थ्यो हाम्रो, यसलाई घुमाउँथ्यौँ सिङ्गल। अहिले हामीले यो दुईटालाई गरेका छौँ, सो यो बाँकी छ, त्यही भएर अब यसलाई घुमाउने र यसलाई घुमाउँदै फेरि यो बबललाई हामीले के गर्नुपर्छ त सेन्टरमा लिएर आउनुपर्छ। The telescope is again brought to its original position. अब यहाँ सेन्टरमा आइसकेपछि फेरि टेलिस्कोपलाई मैले ओरिजिनल पोजिसनमा ल्याउँछु, फेरि यहाँ र चेक गर्छु फेरि पनि यो सेन्टरमा छ कि छैन। सेन्टरमा छैन भने फेरि यो दुईटालाई मुभ गरेर मैले के गर्छु त अब सेन्टरमा लिएर आउँछु। The process is repeated several times until the bubble remains in the center position in the first as well as the second position. र यो पोजिसनमा सेन्टरमा आइसकेपछि फेरि मैले यो पोजिसनमा लिएर जान्छु, सेन्टरमा छ कि छैन, र जबसम्म यो दुइटै पोजिसनमा सेन्टरमा आउँदैन त्यति बेलासम्म मैले यो प्रोसेसलाई कन्टिन्यू गरिरहन्छु। र यसैलाई नै कुन प्रोसेस भन्यो त levelling of the foot screws भन्यो। अब लास्ट पोइन्ट छ मसँग एलिमिनेसन अफ प्यारालेक्स। एलिमिनेसन भनेको हटाउनु र प्यारालेक्स भनेको के, प्यारालाइसिस होइन नि, प्यारालेक्स। ल, the apparent movement of the image relative to the cross hairs is known as parallax. Cross hair भनेको मैले अघि नै भनेको थिएँ, डायफ्राममा हुन्छ, यस्तो खाले हुन्छ हामीसँग होइन। यो भनेको मेरो के छ, क्रस हेयर छ। सो हामीले इमेजलाई हेर्ने बेला, कुनै पनि अब्जेक्टलाई हेर्ने बेला इमेज कता फर्म हुनु पर्यो त, यहाँ बिचमा फर्म हुनु पर्यो। मानौ त्यो इमेज हामीलाई क्लियरली देखिएन, हामीलाई ब्लर ब्लर देखियो, हामीले मोबाइलमै फोटो खिच्ने बेलामा अब्जेक्ट ब्लर आउँछ नि, हो त्यही के हो त प्यारालेक्स हो, त्यो एउटा एरर हो, त्यो राम्ररी फोकस गर्न नसकेर हो। त्यस पछाडि यो जुन क्रस हेयर छ त्यो क्रस हेयर हामीलाई देखिएन। अब तिमीले हेर्छौ कुनै कुनै बेला टेलिस्कोपमा, सर मलाई त त्यो क्रस हेयर नै देखिएको छैन, तपाईँले क्रस हेयर क्रस हेयर भन्दै हुनुहुन्छ तर क्रस हेयर कहाँसम्म मैले अहिलेसम्म देखेको छैन। त्यो क्रस हेयर नदेखिनु पनि के हो त प्यारालेक्स हो, त्यो पनि एउटा एरर नै हो। अब त्यो प्यारालेक्सलाई हामीले कसरी एलिमिनेट गर्ने, त्यो एररलाई हामीले कसरी हटाउने त? कुनै पनि स्टाफ रिडिङ करेक्टली लिनुभन्दा अगाडि हामीले के गर्नुपर्छ, प्यारालेक्स हटाउनुपर्छ। त्यो प्यारालेक्स हटाउनु भनेको त्यो क्रस हेयर राम्ररी देखिनु हो र त्यस पछाडि अब्जेक्ट क्लियरली देखिनु हो, क्लियर एन्ड सार्प अब्जेक्ट हुनु पर्यो। हामीले भन्छौँ नि, ए मेरो क्यामेराको 108 मेगा पिक्सलको छ, एकदम सार्प इमेज आउँछ, तेरो त 16 मेगा पिक्सल मात्रै हो, कति ब्लर आएको तेरो फोटो। त्यो ब्लर आएको पनि त्यो मेगा पिक्सल भन्दा पनि तिमीले राम्ररी फोकस नगरेर हो अथवा तिम्रो क्यामेराले राम्ररी फोकस गर्न नसकेर हो, हो कि होइन? बढी मेगा पिक्सल बढी क्लियरली दियो, डिटेल अलिक बढी दियो, तर सानै मेगा पिक्सलकोमा पनि तिमीले राम्ररी फोकस मिलाएर फोटो लियौ भने पनि क्लियर फोटो आउँछ। सो त्यो हामीले के गर्नु पर्यो त प्यारालेक्स हटाउनु पर्यो। The parallax may be eliminated by properly focusing the telescope. अब टेलिस्कोपलाई हामीले प्रोपरली फोकस्ड गर्यो भने चाहिँ प्यारालेक्स हटाउन सकिन्छ। त्यो अब्जेक्टलाई क्लियर बनाउने, त्यो क्रस हेयर देख्न मिल्ने, त्यस्तो हामीले बनाउन सक्छौँ। कसरी त टेलिस्कोपलाई राम्ररी फोकस गरेर। अब focusing is done in two steps. Focusing पनि दुई स्टेपमा गरिन्छ। नम्बर एमा छ फोकसिङ the eyepiece, number टूमा छ focusing the objective. A piece of white paper is held in front of the object glass and the eyepiece is moved in or out by turning it clockwise or anti-clockwise until the crosshairs can be seen clearly. हामीसँग जुन आइपिस थियो, यहाँ हेरौँ, हामीसँग आइपिस र हामीसँग अब्जेक्टिभ छ। अब आइपिसमा हामीसँग एउटा स्क्रु हुन्छ यसरी मुभ गर्नलाई, यसलाई हामीले चलायौँ भने है, यसलाई यसरी यसरी मुभ गऱ्यौँ भने क्लकवाइज अथवा एन्टी क्लकवाइज, त्यति बेला के हुन्छ, त्यो जुन क्रस हेयर हुन्छ यो डायफ्रामको, त्यो क्रस हेयर हामीलाई देखिने गायब हुने, देखिने गायब हुने भइरहन्छ। सो हामीले यो अब्जेक्टिभको अगाडिमा एउटा व्हाइट पेपर राखेर यसलाई एन्टी क्लकवाइज अथवा क्लकवाइज मुभ गऱ्यो भने यो स्क्रुलाई, त्यति बेला के हुन्छ त, यो अपियर हुन्छ, क्रस हेयर एपियर हुने गायब हुने हामीले देखाउँछ। र व्हाइट हेयरमा किन? Because यो क्रस हेयर ब्ल्याक कलरको हुन्छ र व्हाइटमा चाहिँ ब्ल्याक कलर एकदम मजाले देखिन्छ। सो त्यसरी हामीले यो क्रस हेयरलाई हेर्न मिल्ने अथवा गायब हुने बनाउन सक्छौँ। त्यो भयो फोकसिङ the I piece है। त्यस पछाडि चाहिँ हामीसँग फोकसिङ the objective. अब फोकसिङ the objective भनेको the telescope is directed to the object and the focusing screw is turned clockwise or anti clockwise until the image is clear and sharp. हामीले हाम्रो क्यामेरामा जसरी यहाँ हेरौँ, मैले के गरेँ, यहाँ हात माथि गर्दैछु, हात ब्लर देखियो होइन, अहिले के देखियो, क्लियर देखियो हात, र तलको पेपर के छ, ब्लर छ। अब बिस्तारै मैले हात यसरी लिएर आएँ भने पेपर के भयो, क्लियर भयो। फेरि मैले हात यसरी माथि गरेँ भने यहाँ हेरौँ, हातमा फोकस भयो, तलको पेपर के भयो, पुरा ब्लर भयो। यो के भएको हो त, मेरो अब्जेक्ट त यहाँ तलको छ नि, हो कि होइन, तर बिचमा मैले कुनै अर्को अब्जेक्ट ल्याइदिएँ भने मेरो हातलाई फोकस गरेर त्यसले के गर्यो त, त्यो पेपरलाई ब्लर गरिदियो, मेरो अब्जेक्ट ब्लर भयो। अब मैले के गर्न मिल्छ, यहाँ हेर्नु त, मैले यसरी यहाँ मेरो पेपरमा यसरी फोकस गरेँ, त्यस पछाडि मैले यसको फोकसलाई लक गरिदिएँ। अब मैले हात पनि ल्याउँदा यहाँ हेरौँ, हात ल्याउँदा पनि मेरो पेपर अझै पनि ब्लर भएको छ, छैन, पेपर त अझै पनि के छ, मेरो फोकसमै छ। अब मैले हातलाई जहाँ पनि लिएर जाँदा के भयो त, फोकसिङ हटेन नि, अझै पनि के छ, मेरो हात ब्लर आउँदैछ। अघि के भइरहेको थियो त, हात ल्याउँदा हातमा फोकस हुन्थ्यो, तरको पेपर के हुन्थ्यो, ब्लर हुन्थ्यो, तर अहिले त्यस्तो केही भएको छ, छैन। तलको पेपर अहिले पनि के छ त, एकदम क्लियर छ। यो के गरेर मैले फोकसलाई लक गरिदिएँ। सो त्यसरी नै यो जुन अब्जेक्टिभको यो जुन देखिरहेको छौँ हामीले, यो जुन अब्जेक्टिभको स्क्रु छ, यो स्क्रुलाई मैले यसरी यसरी मुभ गरेँ भने के हुन्छ, focusing focus unfocus focus unfocus भइरहेको हुन्छ, that is sharp हुने फेरि ब्लर हुने त्यस्तो हामीलाई देखाइरहेको हुन्छ। र जति बेलासम्म हाम्रो इमेज क्लियर र सार्प देखिँदैन त्यति बेलासम्म हामीले यसलाई एन्टी क्लकवाइज अथवा क्लकवाइज यसरी घुमाइरहनु पर्छ यो स्क्रुलाई। To eliminate the parallax, the eye is moved up and down to verify whether the graduation of the staff remains fixed relative to the crosshairs. अब मैले आइपिस र मैले अब्जेक्टिभलाई फोकस गरिसके पछाडि मैले के गर्छु त, मेरो आँखालाई तलमाथि अथवा नजिक टाढा गर्छु आइपिसबाट स्टाफ रिडिङ चेक गर्नलाई कि अझै पनि त्यो क्रस हेयरको रिलेटिभमा एकुरेट छ कि छैन, कन्सट्यान्ट छ कि छैन। सो त्यसरी मैले प्यारालेक्सलाई एलिमिनेट गर्न सक्छु। र यो तिनवटा स्टेप मैले पुरा गरिसकेँ भने मेरो टेम्पररी एडजस्टमेन्ट सक्यो। र यो टेम्पररी एडजस्टमेन्ट सकेर हामीले अब रिडिङ लिन मिल्छ। सो यो थ्योरी पार्ट थियो हाम्रो। यो थ्योरी पार्ट मैले जस्ट तिमीहरूको के भन्छ त्यसलाई नोट्स बनाउन हेल्प हुन्छ र अलिअलि केही केही बुझ्छौ पनि। र हामीले प्र्याक्टिकल गर्ने बेला यो सबै कुरा हामीले राम्ररी बुझ्छौँ। तर त्योभन्दा अगाडि यो जे जति मैले पढाएको छु अहिले भिडियो पज गर्दै सबै नोट्सहरू लेखेर राख्ने र हामीले स्कुल खुल्ने बित्तिकै फिल्डमा गएर यो सबैको प्र्याक्टिकल पनि गर्नेछौँ। त्यति बेला मैले सबैको नोट चेक गर्छु, सबैले लेखेको छ कि छैन, र प्र्याक्टिकल गरेको कुरा नोटसँग म्याच गर्ने र त्यति बेला यो नोट पनि बुझिन्छ र प्र्याक्टिकल गरेको काम पनि बुझिन्छ। अब नेक्स्ट भिडियोमा हामीले अरू कुरा हेर्नेछौँ। यस भिडियोमा यति नै। Thank you.